नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। आगामी निर्वाचनमा कम्तीमा 60% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने प्रमुख प्रतिपक्षी दल नेकपाका अध्यक्ष केपी शर्मा ओलीको दावी। एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीलाई गृहमन्त्री खाँडको आग्रह। र रसियाली टिभीमा समाचारको बीचमा सम्पादकले गरिन् युद्धको विरोध, प्रहरीले लियो नियन्त्रणमा। प्रमुख प्रतिपक्षी दल नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आगामी एमाले निर्वाचनमा कम्तीमा 60% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने दावी गरेका छन्। काठमाडौँमा मंगलबार आयोजित अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा 60 देखि 70% एमाले जित्ने दावी गरेका हुन्। उनले एमालेलाई निर्वाचन जित्नका लागि कसैको बैशाखी टेक्नु नपर्ने भन्दै चुनावी प्रतिस्पर्धा स्वस्थ गर्नुपर्ने पनि बताए। केही केही ठाउँमा हार्न पनि तयार हुनुपर्ने भन्दै ओलीले राजनीतिको प्रतिस्पर्धाको निर्णायक थलो जनताको अभिमत रहेको उल्लेख गरे। अध्यक्ष ओलीले नेपालको राजनीति प्रतिगामी शक्ति र जनादेश चाहने शक्ति बीचको दुई ध्रुवमा रहेको बताए। उनले सत्ता गठबन्धनले प्रतिगामी शक्तिको प्रतिनिधित्व गरेको आरोप लगाउँदै आफूहरू भने जनताको फैसला मान्ने जनपक्षीय शक्ति रहेको जिकिर गरे।
मेरो नाम बलबहादुर राखे भए पनि हुन्थ्यो। अब म बलबहादुर भइहाल्थेँ त नाम राख्दैमा। नामले बलबहादुर हुन्थे, कामले चाहिँ नि हुँदैन थियो। त्यस्तै यी नामका कम्युनिस्टहरू हुन्, कामका होइनन्। कसैको नाम धनबहादुर हुन सक्छ, धनी हुन्छ त ऊ धनबहादुरै हुन्छ, गरिब हुन्छ ऊ, गरिब हुन सक्छ। त्यसकारण यो नामले नै केही हुने होइन। जनता अल्मल्याउन झुक्क्याउन नाम त छोराछोरीको नाम बाबुआमाले छानी छानी राख्दैनन्। पण्डितले एउटा भने हुन्छ, ङबाट उठ्यो भनेर पण्डितले भनिदिन्छ, बाबुआमा छक्क ङबाट के राख्ने होला, अणाबाट उठ्यो भन्ने हुन्छ, के राख्ने होला बाबुआमालाई आपत। अनि नाम छानी छानी सबभन्दा राम्रो नाम राखेको हुँदैन छोराछोरीको, आफूलाई मन परेको नाम राख्न पाइयो नि त। यस्तै हो यो पार्टीका नाम पनि, नाम त छानी छानीकन कति समयदेखि पार्टी फुटाउँला भनेको नाम छान्दा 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 गरेर जुन फाटोवादी छ उसको नाम एकीकृत, जो प्रतिगामी प्रतिक्रियावादीको पुच्छर छ उसले समाजवादी, यस्तो राख्छ। त नाम र काम एउटै हुन्छ र। त्यसकारण हामीले यसको बैशाखी टेक्नुपर्छ, यो ढोडको लौरो टेक्नुपर्छ, अनि मात्रै हामी हिँड्न सक्छौँ भन्ने होइन। हामी हिँड्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ, हामी चुनाव लड्न सक्छौँ, हामी मजाले जित्न सक्छौँ। हामी 60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौँ। सिटबाट, सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौँ। त्यस अनुसारको तयारी।
गृहमन्त्री बालकृष्ण खाँडले संसदबाट पारित एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई पनि आग्रह गर्नुभएको छ। मन्त्री खाँडले उपभोक्ता हितकै लागि सरकारको एमसीसी संसदबाट पारित गराएको उल्लेख गर्दै त्यसको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीलाई आग्रह गर्नुभएको हो। विश्व उपभोक्ता अधिकार दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रेस फ्रिडम, मानव अधिकारको रक्षा र निर्वाचनको माध्यमबाट सरकार बनाउने मुलुकले मात्रै एमसीसी परियोजना प्रस्ताव गर्न पाउने भएकाले त्यसले देश र जनताको हित नहुने भन्ने प्रश्नै नउठ्ने तर्क समेत गर्नुभयो। एमसीसी परियोजना घर घरमा बिजुली पुर्याउनका लागि ट्रान्समिसन लाइन बनाउने परियोजना भएको भन्दै गृहमन्त्री खाँडले त्यसमा कसरी राष्ट्रघात भयो भनी प्रश्न गर्नुभयो। उहाँले केहीमा एमसीसी आए अमेरिकी सेना र गोलाबारुद आउने आशंका गरिएकोमा पनि आपत्ति जनाउनुभयो। बिजुलीको ट्रान्समिसन लाइन बनाउने यो परियोजनाबाट अमेरिकी सेना र गोलाबारुद नआउने उहाँको भनाइ थियो।
ती देशहरूले मात्रै यो एमसीसी परियोजनालाई प्रस्ताव दिन पाउँथे। दोस्रो फेजमा चाहिँ प्रस्ताव हामीले दिने हो भने पनि त्यो कन्डिसन हामीले पालना गरेकै हुनुपर्छ। त्यो त नेपालकै हितमा भयो। नेपालको पत्रकारले, प्रेसले प्रेस फ्रिडम पाउनु नेपाली पत्रकारकै हितमा भयो।
नेपालमा चुनावबाट सरकार बन्नु नेपाली जनताको चाहना त्यही हो। मताधिकारको सदुपयोग होस्, मानवाधिकारको पालना हाम्रो कमिटमेन्ट हो, हामी सबैको चाहना हो।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी नेतृत्वले आफ्ना मान्छेलाई छान्दा समग्र पार्टीलाई असर परिरहेको बताउनु भएको छ। मंगलबार नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंह सहितका पदाधिकारीलाई बधाई तथा शुभकामना व्यक्त गर्दै नेता सिंहले यस्तो बताउनु भएको हो। उहाँले हरेक निर्वाचनमा चाप्लुसी गर्ने व्यक्तिहरूलाई उम्मेदवारी पाउने गरेको प्रति लक्षित गर्दै आफ्ना मान्छेहरूलाई स्थानीय तह, प्रदेश तथा संघीय निर्वाचनमा उम्मेद्वार बनाउने परिपाटीका कारण सिंगो पार्टीलाई असर परिरहेको बताउनुभयो। नेता सिंहले नेपाली कांग्रेसले स्थानीय तहको लागि निर्वाचनमा उम्मेद्वार छनौट गर्दै पार्टीको विधान र नियमावलीलाई पालना गर्न आवश्यक रहेको पनि बताउनुभयो। नेता सिंहले स्थानीय तहको निर्वाचनमा हरेक ओडा र पालिकामा उम्मेद्वार छनौट गर्दा सकेसम्म सर्वसम्मत हुनुपर्ने र सर्वसम्मत हुन नसके ओडा तथा पालिकाहरूमा छाप छोडेको व्यक्तिलाई उम्मेद्वारमा छनौट गर्नुपर्ने धारणा राख्नु।
यसमा चाहिँ काङ्ग्रेसले चाहिँ अब उम्मेदवार सेलेक्सन गर्दाखेरि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि पार्टीको चाहिँ विधान नियमावली चाहिँ एउटा चाहिँ बाटो देखाएको छ। त्यो के त भन्दाखेरि यो चाहिँ वार्ड वार्डबाट टोल टोलबाट यो चाहिँ सबैसँग चाहिँ राय परामर्श गरेर यो चाहिँ के हो भन्दाखेरि वडालाई चाहिँ यो चाहिँ उम्मेदवार छान्दाखेरि एउटा चाहिँ काङ्ग्रेस सबैले चाहिँ आजको दिनमा म के भन्न चाहन्छु त भन्दाखेरि यो चाहिँ विधानले चाहिँ भनेका कुराहरूलाई चाहिँ पालना चाहिँ सबैले चाहिँ गर्नु पर्यो। अब चाहिँ सिफारिस गर्दाखेरि एक महिलासहित 3जना चाहिँ यो चाहिँ सम्भावित उम्मेदवारहरूलाई चाहिँ सिफारिस गर्नुपर्छ भन्छ होइन, वडा लेभलदेखि लिएर। तर अब चाहिँ काङ्ग्रेसमा चाहिँ देखा परेको कसो भन्दाखेरि कोहीसँग सबैको चाहिँ प्रिय पात्र हुन खोज्ने, अनि चाहिँ विधि विधान अनुसार चाहिँ पालना नगराउने, अनि भन्नेमा चाहिँ 3जनाको सिफारिस भन्ने, अनि त्यसमा चाहिँ 15जना 20जना पठाएपछि त अनि कहाँबाट चाहिँ राम्रोसँग हुन्छ। त्यसकारण यो पार्टीको विधानले चाहिँ जे भनेको छ यो चाहिँ सिफारिस गर्ने कमिटीले चाहिँ जुन एक महिलासहित दुई, अब सर्वसम्मत भयो भने सर्वसम्मतबाट, होइन भने चाहिँ के हो भन्दाखेरि यो चाहिँ 3जनाको नाम सिफारिस गर्ने, त्यसमा चाहिँ फिक्स भएर चाहिँ अब चाहिँ के हो भन्दाखेरि यो चाहिँ समितिहरू चाहिँ इकाइहरू चाहिँ त्यसमा चाहिँ केन्द्रित चाहिँ भयो भने चाहिँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन गरेको छ। मंगलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले स्थापना गरेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको पूर्व स्वास्थ्य तथा जनसंख्या मन्त्री तथा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उद्घाटन गर्नुभएको हो। ज्ञानेश्वरमा प्रवर्धन केन्द्र उद्घाटन गर्नुहुँदै पूर्व स्वास्थ्य मन्त्री थापाले आफू स्वास्थ्य मन्त्री रहेको बेलामा काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकामा नागरिकलाई सेवा दिने उद्देश्यले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने काम अघि बढेको बताउनुभयो। आफू सरकारसँग बाहिरिएसँगै सो काम अलपत्र परेको उल्लेख गर्दै उहाँले हाल आफ्नो सक्रियता र स्थानीय जनप्रतिनिधिहरूलाई समेतको सक्रियतामा केन्द्र सञ्चालन गर्न सफल भएको बताउनुभयो। यस केन्द्रले वडावासीहरूको स्वास्थ्यसँग सम्बन्धित सबै विषयहरूको विवरण राख्ने, स्वास्थ्य परीक्षण गर्ने, विभिन्न रोगहरू लाग्ने नदिने, जनचेतना फैलाउने र सहुलियतामा औषधिको व्यवस्था गर्ने उहाँले जानकारी दिनुभयो। यस्ता केन्द्र प्रत्येक वडामा हुनुपर्ने उहाँले जोड दिनुभयो।
तपाईँले अहिले बेलायतमा गएर हामीले त्यहाँको नेसनल हेल्थ सर्भिस हेऱ्यो भनेदेखि भने बेलायतको कुनै पनि नागरिकले आफ्नो घर कहीँ यदि इमर्जेन्सी बाहेक छ भनेदेखि भने, सामान्यतः इमर्जेन्सी बाहेक छ भने जीपीलाई नभेटिकन हस्पिटल जान पनि पाउँदैन। हाम्रो चाहिँ सिधा गएर म टिचिङमा जान्छु, यहाँ जान्छु भने पाइँदै पाइँदैन। जीपी छ र जीपीले करिब करिब आफ्नो कम्युनिटीको सबै मान्छेलाई चिन्छ। म आएँ भने तपाईँ गगन थापा, तपाईँ यति, तपाईँलाई चाहिँ प्रेसर छ, तपाईँलाई सुगर छ, तपाईँलाई यो छ, मेरो बारेमा सबै, मेरो फ्यामिली हिस्ट्री, मेरो केस हिस्ट्री थाहा पाएर बसेको सबै जीपी हुन्छ र त्यसको आधारमा चाहिँ त्यहाँभित्रको त्यो मेडिकल सर्भिस पाइरहेको हुन्छ। हामी अहिले त्यो कन्सेप्टमा पनि काम, हामी जीपी यहाँ आउनुभएको छ, हाम्रो पब्लिक हेल्थको लिडर यहाँ हुनुहुन्छ र हाम्रो यहाँ चाहिँ अरू अरू स्टाफहरू हुनुहुन्छ। उहाँहरूले बिस्तारै काम गर्दै गएर अहिले हामीलाई वर्ल्ड लिगलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले अहिले हामीलाई मद्दत गर्नुभएको छ। हामी अलिक अब हामी सुरु गरेको काम आजबाट अब केही समयभित्रमा उहाँहरूसँग हाम्रो सबै डेटाबेस हुन्छ, वडाको को हुनुहुन्छ, कसलाई के छ, सबै डेटाबेस उहाँहरूसँग हुन्छ। र हामी के चाहन्छौँ भनेदेखि वडावासीको स्वास्थ्यसँग सम्बन्धित भएको कुराको पहिलो इन्टरफेस चाहिँ यो हो। हेर्नुहोस्, यहाँ आएपछि यहाँ के कुराले हस्पिटल जानु पऱ्यो, इमर्जेन्सी बाहेक छ भने यहाँ आएर बसेर कुराकानी गरेपछि बल्ल उहाँहरू अन्ततिर जाने अवस्था बनोस्, पहिलो कुरा त्यो हो।
सरकारले त्रिभुवन विश्वविद्यालयलाई नेपालको उच्च शिक्षा सुधार केन्द्रको रूपमा विकास गर्ने भएको छ। उच्च शिक्षामा रहँदै आएको परीक्षा प्रणाली, पठन पाठन, शिक्षण सिकाई प्रक्रिया र विश्वविद्यालयको भौतिक संरचनालाई समेत परिमार्जन गर्ने गरी विश्वविद्यालयलाई सुधार केन्द्र बनाउन मन्त्रालयमा छलफल भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जानकारी दिएका छन्। मंगलबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको भवन शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री पौडेलले सो जानकारी दिएका हुन्। उनले उच्च शिक्षा सुधारका लागि त्रिभुवन विश्वविद्यालयले अग्रसरता देखाउनुपर्ने उल्लेख गर्दै सरकारको 753वटै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने गरी काम गरिरहेको बताए।
यसका पठन पाठन र शिक्षण सिकाइ प्रक्रिया र यो विश्वविद्यालयका भौतिक निर्माण र यो विश्वविद्यालय मातहत रहेका विषयवस्तु र कोर्स अफ स्टडीलाई परिमार्जन गरेर यो विश्वविद्यालय स्वाभाविक रूपमा सेन्टर अफ एक्सलेन्सको रूपमा अगाडि बढाउने गरी हामी गम्भीर छलफलमा छौँ र तपाईँहरू सबै त्रिभुवन विश्वविद्यालय मातहत रहनुभएका शिक्षाध्यक्ष यहाँ हुनुहुन्छ, रहनुभएका सबै यस विश्वविद्यालयका पदाधिकारीज्यूहरू निकै मेहनत गरेर अगाडि बढ्नुहोला। प्राध्यापक साथीहरू, विद्यार्थी साथीहरूले पनि जति सको समस्यालाई टेबलमा ल्याउने वार्ता, सहमति र संवादको प्रक्रियाद्वारा विश्वविद्यालयका समस्याहरू सहजीकरण गर्ने र विश्वविद्यालयलाई सुधार्ने काम तपाईँहरूको जिम्मामा छ।
युक्रेन र रसिया बीचको युद्ध सुरु भएको 3 हप्ता पुग्न लागेको छ। युद्धका कारण युक्रेनबाट मात्र नभई रसियाबाट पनि मानिसहरू पलायन भइरहेका छन्। हजारौं रसियालीहरू राष्ट्रपति भ्लादिमिर पुटिनको विरोध गरिरहेका छन्। युद्धको समयमा रसियाली सञ्चार माध्यम क्रेमलिनको नियन्त्रणमा रहेको बताइन्छ। युक्रेनबारे रसियाली सञ्चार माध्यममा त्यहाँका सरकारले निश्चित गरेको खबर मात्र प्रकाशित गरिन्छ। यसबीच सोमबार बेलुकी राज्य नियन्त्रण च्यानल 1मा अनौठो दृश्य देखियो। टिभीमा एक महिला समाचार पढ्दै गर्दा पछाडि अर्की महिला एउटा ब्यानर बोकेर आइन्। त्यो ब्यानरमा लेखिएको थियो, युद्ध बन्द गर, उनीहरू झुटो बोलिरहेका छन्, प्रोपोगान्डाको विश्वास नगर। लाइभ ब्रोडकास्टबाट भइरहेको बेला उनले युद्धको विरोध गरिरहेको सुन्न सकिन्छ। यसरी ब्यानर प्रदर्शन गर्ने महिला त्यही च्यानलकी सम्पादक मरिना ओभसन्कोभा रहेको बताएको छ। उनी हाल प्रहरी नियन्त्रणमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। आगामी निर्वाचनमा कम्तीमा 60% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने प्रमुख प्रतिपक्षी दल नेकपाका अध्यक्ष केपी शर्मा ओलीको दावी। एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीलाई गृहमन्त्री खाँडको आग्रह। र रसियाली टिभीमा समाचारको बीचमा सम्पादकले गरिन् युद्धको विरोध, प्रहरीले लियो नियन्त्रणमा।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।